न ल्यायौँ केही न लानेछौँ केही, कमाएको सबै त छाडेर जाने यहीँ, फेरि के का लागि घमण्ड गर्छौ तिमी, आयौ खाली तिमी जाने खाली तिमी। जय महाकाल। शुभ प्रभात मित्रहरू। हामीहरू यति बेला आराध्य देव श्री पशुपतिनाथ मन्दिर प्राङ्गणबाट प्रत्यक्ष प्रसारणमा छौँ। पृष्ठभूमिमा दर्शन गर्न सक्नुहुन्छ श्री पशुपतिनाथ मन्दिर। मित्रहरू, आज चैत्र 18 गते सोमबार, शिवजीको बार, महाकालको बार। यहाँहरू समक्षमा आज आराध्य देवको पूर्वमा अवस्थित बागमती तटबाट प्रत्यक्ष आएको छु। यहाँ देख्न सक्नुहुन्छ ब्रह्मनाल पनि छ, तल बागमती नदी बगिरहनु भएको छ र सँगै जीवन समाप्त भइसकेपछि देह चितामा आगो बलिरहेको छ। मित्रहरू, हामीले के बुझ्न जरुरी छ, हामीहरू जन्मेपछि सबैजना मर्नु नै पर्छ। त्यसैले यो मर्ने झोलामा हामीले एकअर्कालाई यति प्रेम भाव भएर बाँच्नुपर्छ कि, किनकि सबैको बाटो त्यही हो। र मित्रहरू, यति बेला नेपालमा बमण्डर चलिरहेको छ राजनीतिमा। देख्न सक्छौँ हामीहरू नेताज्यूहरूको भाषण, उहाँहरू भन्दै हुनुहुन्छ मूर्ति चोर राजा ज्ञानेन्द्र। यो सनातन भूमि, सनातन भूमि नेपाल, विश्वले चिनेको सनातन भूमिको उद्गम स्थल नेपाल। यस्तो भूमिमा अहिले गणतन्त्रका नेतृत्वहरूले यो भूमिको ताकत सायद नजानेर हो या नबुझेर हो या नपढेर हो, उहाँहरू जे मनमा आयो त्यही बोल्नुहुन्छ। भूमिमा पनि राजनीति गर्नुहुन्छ अनि नेपालीलाई पनि बेच्नुहुन्छ। उहाँले यो कुरा जान्न जरुरी छ। शाह वंश भनेको 550 वर्ष अगाडि द्रव्य शाहदेखि सुरु भएर आजसम्म आउँदाखेरि राजाको पैसासँग अब तुलना गर्नुहुन्छ। भन्नुहुन्छ राजाले मूर्ति चोरे, मूर्ति बेचे, पैसा कमायो। अरे बाबा, तपाईँ 46 पछि सत्तामा चप्पलमा पुगेका मान्छेहरूको सम्पत्ति हेर्नुहोस्, तपाईँहरूले कति कमाउनु भयो 30 वर्षमा। उहाँ त विरासतबाट आउनुभएको 550 वर्षदेखि नेपालमा राज गरेको शाह वंशको पैसासँग हजुरहरूले तुलना गर्नु अलि अनुचित हुन्छ। सत्ताका नेतृत्वहरूले के बुझ्न जरुरी छ, यो सनातन भूमि जोगाउने हो भने यो सनातन भूमिमा एउटा सम्राट जसलाई हामी अभिभावक भन्छौँ, उहाँको नेतृत्व नभएसम्म यो सनातन भूमिमा धार्मिक सांस्कृतिक युद्धहरू भइरहन्छन्। र यति बेला हाम्रो छिमेकी मुलुकको देख्न सक्छौँ त्यत्रो प्रभुत्व, हिन्दूको प्रभुत्व भइकन पनि उहाँहरूले पनि आज नेपाल भूमिलाई विशिष्ट मान्नको कारण के हो? किनकि यो भूमि सनातनी हो, यो भूमि तान्त्रिक भूमि हो। नेपाललाई नेपालकै नेताले चिनेनन्। बडा विडम्बनाको कुरो छ यो। मित्रहरू, यति बेला काठमाडौँको नेवार समुदायमा वात्सलेश्वरी, वज्रेश्वरी, नक्साल भगवती, आकाश भैरव सम्पूर्ण जात्रा चलिरहेको छ र अनेकतामा एकता लिएर बसेको नेपाली समाज, नेपालीको विशेषतामा गणतन्त्रले सत्तामा पुगेर ल्याइदिएको यो भेदभाव जुन राजतन्त्रमा आपसी भाइचारा थियो, उहाँहरू भन्नुहुन्छ राजाले के गरे, राजदरबार अगाडि मुसलमानलाई ल्याएर राख्नुभयो। हाम्रो सबै समुदायलाई समान धर्म, सनातन भनेको सबै धर्मको समान सम्मान हो। त्यो नेतृत्वले बुझ्नु भएन। नेतृत्वले त के गरिदिनु भयो, गणतन्त्र लेखाइदिनु भयो, प्रदेश लेखाइदिनु भयो अनि प्रदेश प्रदेश लडाइदिनु भयो। यस्तो थिएन राजाको पालामा, किनकि राजा सबैका साझा, सबैका अभिभावक। र आज मित्रहरू, मुस्लिम समुदायको इद उल फित्र, रमदान पछि आउने यो इद उल फित्रको शुभकामना पनि दिन चाहेँ। र काठमाडौँवासी देशैभरका नेवार समुदायको यो जात्रा राम्रोसँग मान्नुहोला। मित्रहरू,